पुनः आज हामीले टाइप 4 मा छौँ, एभरेजको टाइप 4 मा। यस्तो किसिमको क्वेसन एकदमै सोध्ने गरिरहेको छ इक्जाममा। तपाईहरुले यो क्वेसन एकदमै फास्टमा कसरी गर्ने त यहाँ हेरौँ है। प्रश्न नम्बर 1 हेरौँ। एउटा कक्षामा 25 जना विद्यार्थीहरूको औसत तौल 50 छ। यदि एकजना शिक्षकको तौल सामेल हुँदा औसत तौलमा 1 केजीले बढ्छ भने शिक्षकको तौल कति हो? अप्सन चारवटा छ। गर्ने के त? क्वेसनले के भन्यो त? कुनै एउटा क्लासमा कतिजना छन् त? 25 जना विद्यार्थी छन् है, 25 जना विद्यार्थी छन्। यसरी गरेर 25 जना विद्यार्थी छ। सबैको तौल कति छ त? सबैको तौल कति छ त? 50 छ। 25 जना विद्यार्थीको तौल कति छ त? 50 छ। अब एकजना शिक्षकको तौल सामेल गर्दाखेरि औसत तौल एकले बढ्छ। अब एकजना शिक्षक यसमा थपियो, यसमा त 25 जना छ हैन, प्लस एकजना शिक्षक, यसलाई शिक्षक भनौँ है, एकजना शिक्षक थपियो भनेपछि थपेपछि के भयो? औसत तौल एकले बढ्यो, एकले सबैको बढ्यो। अब जस्तै यिनीहरूको तौल कति छ? हरेक औसत तौल 50 हुनुको मतलब सबैको 50 50 छ, यो पनि 50, यो पनि 50, यो पनि 50 छ। अब एकले सबै बढ्यो, शिक्षक आउँदाखेरि एकले सबै भनेपछि एकले यो पनि बढ्यो, एकले यो पनि बढ्यो, बढ्दै बढ्दै कतिजनाको बढ्यो त? 25 जनाको बढ्यो नि त। 25 जनाको एकले बढ्यो, यो बढ्यो। त्यसपछि एकले बढ्यो भने सबैको बढ्यो भनेपछि शिक्षक जुन थपेको शिक्षक थियो उसको पनि त एकले बढ्यो, हो कि होइन? पछि शिक्षक पनि एकले बढ्नुको मतलब 50 त पहिले नै थियो, उसको पनि एकले बढ्यो भनेपछि यो शिक्षकको लागि कति भयो? टोटल 50 शिक्षकको प्लस 1 51 भयो नि त, हैन? एकले बढ्यो भने त सबैको बढ्यो, 51 भयो। अब यसमा चाहिँ कतिले बढाएको छ त? 25 जनाको बढ्यो नि त, एक एकले 25 जनाको बढ्यो। एक एकले 25 जनाको बढ्नुको मतलब 25 इन्टु 1 त हुने होइन, 1 1 1 त्यसै गरी 25 भनेपछि यो चाहिँ 25 भयो। शिक्षक के भयो त? 25 इन्टु के अरे 1, एकजनाको वेट कति थियो पहिला त? 50 थियो होइन, त्यो 50 र प्लस 1 उता पनि 1 बढ्यो भनेपछि कति भयो त? 50, 51 र 25 भएर 76 भयो। यसरी हामीले यस्तो क्वेसन गर्न सक्छौँ। करेक्ट एन्सर 76 हो। अब यस्तै क्वेसन अर्को पनि आउँछ है, अर्को पनि आउँदाखेरि झन् क्लियर हुन्छ। यस्तै टाइपको क्वेसन क्वेसन नम्बर 3 मा छ। अहिले लाइट 2 लाई छोडेर 3 मा जाउँ। 3 मा के भनेको छ त? 4 जना बच्चाहरूको औसत उमेर 12 छ। उनीहरूमा बुवाको उमेर सामेल गर्दा औसत दर 5 वर्षले बढी वृद्धि हुन्छ। आमाको उमेर कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ के बुझ्नु पर्यो भन्दाखेरि 4 जना बच्चाहरू छ, 1 2 3 4, 4 जना बच्चाहरू छ। उनीहरूको औसत उमेर भनेपछि 12 छ। भनेपछि औसत उमेर 12 हुनु मतलब सबैको उमेर कति छ त? 12 छ। यसरी हामीले बुझौँ, सबैको उमेर 12 छ। अब उनीहरूमा बुवा सामेल हुँदाखेरि, ल बुवालाई अलिकति ठुलो गोलो राखौँ, बुवा यदि सामेल भयो भने के भयो त? अब औसत दर 5ले वृद्धि भयो, 5ले वृद्धि भयो है। औसत दर 5ले वृद्धि भयो, सबैको वृद्धि भयो। वृद्धि हुनु मतलब सबै यसमा पनि +5 +5 +5 +5। अब बुवाको उमेर पनि त कति भयो? औसत उमेर पहिला 12 थियो, बुवाको उमेर पनि कति भयो त? 12, पहिलाको 12 प्लस 5, यो पनि थप्यो नि त, पहिलाकोमा 5ले वृद्धि भयो भनेपछि बुवाको उमेर कति भयो? अब बुवाको उमेर पत्ता लगाउनु पर्यो भने कति बढेर आयो त? त्यही हो, बढेर कति आयो त? 12 प्लस 5 बढेर आयो र यो 5हरू बढेर आयो। यिनीहरू त पहिलाकै हो भनेपछि 5 इन्टु 4 गरेर 20 भयो, प्लस 12 र 5 गरेपछि 17 भयो। यसरी हामीले निकाल्न सक्छौँ। अघि के कुरा हो, यो 37 हो। क्वेसन नम्बर 4 मा हेर्छौँ। क्वेसन नम्बर 4 मा के भनेको छ? 5वटा सङ्ख्याको औसत उमेर 27 छ। यदि एउटा सङ्ख्या हटाइयो भने 25 हुन्छ। हटाइएको सङ्ख्या निकाल्नुहोस्। 5वटा सङ्ख्याको औसत 27 छ, त्यसमध्ये एउटा सङ्ख्यालाई हटाइयो भने तिनीहरूको औसत कति हुन्छ त? 25 हुन्छ। यस्तो केसमा जस्तै 5वटाको औसत 27 हुनुको मतलब उनीहरूको सम कति हो? सम भनेको हामीले कसरी के निकालेको थियौँ त? एभरेज भनेको सम अपन नम्बर।
भनेपछि सम भनेको के भयो त? एभरेज इन्टु नम्बर। एभरेज कति छ यसको? 27। नम्बर कति छ त? 5। सुरुको सम यति भयो, पछि एउटा सङ्ख्या हटाइयो भने तिनीहरूको एभरेज कति भयो त? 25 भयो नि, होइन? 25 हो, पछिको एभरेज 25 हो। इन्टु कतिवटा सङ्ख्या हटाइयो त? एउटा सङ्ख्या हटाइयो भनेपछि जम्मा सङ्ख्या कति भयो अब? 4 भयो नि त, 5बाट 1 घट्यो भनेपछि 27 इन्टु 5 गऱ्यो भने कति आउँछ त? 7 5 35, 5 3 5 2 10, 3 13। यो भनेको 45 into 25 into 4 100, 35। यसरी हामीले 35 निकाल्न सक्छौँ। अब हामीले क्वेसन नम्बर 2 मा हेरौँ है। क्वेसन नम्बर 2 मा के भनेको छ त? एउटा परिवारमा 6 जना छोराहरूको औसत उमेर 8 वर्ष छ। बुवा आमा। अब यसमा हामीले के हेर्छौँ त? एउटा परिवारमा 6 जना छोराछोरीहरूको औसत उमेर 8 छ। बुवा आमासँगै औसत उमेर निकाल्यो भने 22 आउँछ। अर्को कन्डिसन के भनेको छ त? यदि बुवा आमा भन्दा 8 वर्ष जेठो छ भने आमाको उमेर निकाल्नुहोस्। यसमा हामी लास्टबाट सुरु गर्छौँ। लास्टमा के छ त? आमाको उमेर छ नि, होइन? आमाको उमेर हामीले के मान्छौँ? एक्स मान्छौँ। आमाको उमेर एक्स मान्छौँ। बुवाको उमेर कति हुन्छ त? बुवाको उमेर भनेपछि एक्स प्लस 8 वर्ष भनेपछि 8 वर्ष जेठो भनेपछि बुवाको उमेर कति भयो? एक्स प्लस 8 भयो। अब सुरुमा 6 जना छोराछोरीहरूको औसत उमेर कति छ त? 8 जना छ भने यिनीहरूको सम निकाल्नु पर्यो भने छोराछोरीको मात्रै है, छोराछोरीलाई सी भनेर चिल्ड्रेन भनेर राखौँ। छोराछोरीको सम निकाल्यो भने 6 इन्टु 8 हुन्छ, होइन? यो अघि के कुरा भयो। त्यसपछि बुवाआमा सँगैको औसत उमेर 22 छ, होइन? अब कतिजना भयो त? अब बुवाआमा फुल फ्यामिलीको फ्यामिली कतिजना भयो? पहिला कतिजना थियो? 6 जना। अब बुवा र आमा दुईजना जोडियो नि त, होइन? 6मा कति प्लस 2 जोडेर भने 8 आयो। अनि यो अहिलेको औसत कति भयो त? 22 भयो भनेपछि यहाँ हाम्रो 22 आयो। अब दुइटै क्यालकुलेट गरौँ। यो फ्यामिलीको सम भयो, यो बच्चाको सम भयो है। अब यो चाहिँ 48 भयो, यो चाहिँ 16 1 फेरि 16 7 176। यो चाहिँ पुरै फ्यामिलीको आयो। अब पुरै फ्यामिलीबाट बच्चाको घटाइदियो भने, बच्चा घटाइदियो भने के आउँछ? के अरे बुवा र आमाको आउँछ, होइन? 6बाट 8 गयो, 16बाट 8 8, 6बाट 4 गयो भने 2। अब बुवा र आमा भनेको के हो त? आमा भनेको एक्स, बुवा भनेको एक्स प्लस 8, आमा प्लस बुवाको 128, 2x equal to यो 8 यता गयो भने 120 एक्स इक्वल्स टु 60। यो चाहिँ आमाको उमेर 60 भयो। यसको करेक्ट एन्सर अप्सन सी। यसरी हामीले एभरेजको टाइप 4 को क्वेसनहरू गर्न सक्छौँ। अझै तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने झन् राम्रोसँग फास्टमा गर्न सक्नुहुन्छ। हस् त, thank you.